Hello everyone, welcome back to my new vlog. So स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदमै धेरै स्वस्थ मस्त आनन्दित छु साथीहरू। आज चाहिँ म हजुरहरूलाई हाम्रो स्याङ्जामा रहेको एउटा लुकेको एउटा स्थलमा लाँदैछु होइन। तपाईँहरू धेरैजनालाई थाहा नभएको ठाउँ पनि हुनसक्छ र कतिपयलाई त यो कुराको थाहै छैन होइन, जानकारी पनि नहुनसक्छ। आज चाहिँ म तपाईँहरूलाई त्यस्तो ठाउँमा लिएर जाँदैछु जुन ठाउँ देखेर तपाईँहरू छक्क पर्नुहुनेछ। नेपालमा पनि यस्तो ठाउँ छ है भनेर तपाईँले एउटा कल्पनै गर्न नसक्ने खालको ठाउँमा लिएर जाँदैछु। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर फुल भ्लग हेरिदिनको लागि पनि म एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु। र अहिले चाहिँ साथीहरू म अगाडि बढ्दैछु अनि यहाँ चाहिँ अङ्कलहरू आउँदै हुनुहुन्छ। हेलो अङ्कल, कहाँ पऱ्यो हजुरहरूको घर?
हजुर हजुर। ए हाम्रो घर त्यता तल भाँडखोलातिर हो बाउ।
ए भाटखोलातिर हो। अहिले चाहिँ कता गएर आउनुभयो तपाईँहरू?
अहिले गलेमको भिर हेर्न आएको हामी पनि।
हामी गलेम।
ए गलेमको भिर हेर्न आउनुभएको। हजुरहरू पहिला नि आउनुभएको थियो कि आज पहिलोपटक आउँदै हुनुहुन्छ यो ठाउँ?
पहिलोचोटि हो।
यो म त पहिला नै आएको थिएँ, भाइ चाहिँ अहिले आएको।
हजुर हजुर। ए उहाँ चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ तपाईँहरूको?
मेरो रामप्रसाद विक।
हजुरको?
मेरो रेखबहादुर विक।
ए अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो गलेम चाहिँ?
एकदम राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। पहाड ठुलो डर लाग्दो छ जाँदा नै, उँधोतिर हेर्दा पनि डर लाग्छ।
पर्यटक स्थल जस्तै राम्रो, एकदम राम्रो रहेछ क्या। जे होस्
धर्मस्थल उ त्यहाँ झन्डा टाँसिएछ,
यो डाँडामा गएर हेर्नु त कति रमाइलो देखिन्छ हजुरले
कति रमाइलो छ
हजुर
त्यहाँ झन्डा लगाएको,
त्यहाँबाट,
हजुर, एकदम एकदम।
त्यहाँ गएर हेर्नु त पुरो एकदम रमाइलो देखिन्छ। हामी त्यही हेरेर आएको।
अनि हजुरले चाहिँ यो ठाउँमा एकपटक पनि नआएको व्यक्तित्वहरूलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
आउनुहोस्, हेर्नुहोस् होइन, घुम्नुहोस्, रमाइलो छ। यो बाटो चाहिँ अनुगमन गर्नुपर्छ र अरू ठाउँमा पनि यस्तो ठाउँमा चाहिँ हामीले सकिन्छ है बाटो खोल्न भन्ने आँट आउँछ।
रमाइलो छ।
यस्तो ठाउँ धेरै ठाउँहरू छन् विगत ठाउँहरूमा बाटो खोल्न सक्नुहुन्छ नडराइकन।
हजुर
यो हेरेर अनुगमन गरेर चाहिँ आँट आउँछ।
हजुर
यो आउनुहोस्, हेर्नुहोस्, भ्रमण गर्नुहोस् एकचोटि भन्न चाहन्छु।
हजुर। अनि हजुरलाई चाहिँ विशेष चाहिँ गलेमको चाहिँ के मन पर्यो अहिले तपाईँले आएर हेरिराख्दाखेरि चाहिँ?
अब हाम्रो त एक त मामाली गाउँ पनि हो गलेम।
ए हजुर
हामी आइरहेको थियौँ, यो बाटोतिर आएको थिएनौँ, आज आइयो। आज हामी खासै मामाकैतिर भेटघाट गर्नको लागि आएको थियौँ।
हजुर हजुर हजुर
जे होस् रमाइलो छ। अहिले गलेममा पनि होमस्टेहरू रहेछ होइन, धेरै रमाइलो छ।
हजुर
आउँदामा हुन्छ, पाहुनाहरू आउनुभयो भने बस्न खानाको जे सुविधा रहेछ, राम्रो छ।
हजुर। ए अनि तपाईँको घर त यता भाटखोलातिर भन्नुभयो।
हजुर, ऊ त्यो गाउँ हाम्रो तलको।
भाटखोला ए हजुर, यही गाउँ हो तपाईँको?
उता भाटखोला हो, त्यही भाटखोला
ए हजुरहरूको घर चाहिँ यतैनिर पर्छ। अनि सुन्नु न, तपाईँहरूको घरतिर चाहिँ यस्तै रमाइलो ठाउँहरू के कस्ता छन्?
छ नि। हाम्रो भाटखोलामा चिप्लेटी भन्ने चाहिँ ठाउँ छ। अहिले भालु सिधै भालु पहाडको पारिपट्टि, तपाईँ त भालु पहाडबाट पारिपट्टि डाँडामा हेर्नु चिप्लेटी भन्ने ठाउँ छ।
हजुर
त्यो नि एकदम अहिले पर्यटक स्थलै बन्दैछ, एकदम राम्रो छ त्यहाँनिर।
हजुर हजुर। ए भनेपछि हामी चाहिँ अङ्कल यो खर्केटारीबाट चाहिँ यो चिप्लेटी चौरसम्म जानको लागि चाहिँ टाइम चाहिँ कति जति लाग्छ होला?
खर्केटारीबाट चिप्लेटी तपाईँको 15 मिनट हो बाइकमा, अब
10-15 मिनट,
हजुर,
जे अटोमा आधा घन्टा जति।
यत्तिकै हामी पैदल यात्रा गरेर जान लागि भने
आधा घन्टा त लाग्दैन,
पैदल जाँदा तपाईँ आधा घन्टामा पुग्नुहुन्छ
आधा घन्टामा पुग्नुहुन्छ।
ए आधा घन्टामा हामी चाहिँ चिप्लेटी चौरमा पुगिन्छ।
चिप्लेटी चौरमा।
हजुर हजुर, हस् धन्यवाद, एकदम खुसी लाग्यो हजुरहरूलाई भेटेर। हस् हस्, ल शुभ।
ल हस्। अनि हजुरको युट्युब च्यानल कसो,
हजुर हजुर, मेरो चाहिँ युट्युब च्यानल छ अनि म चाहिँ यस्तै साथीहरू हजुरहरूलाई चाहिँ म अगाडितिर लिएर जाँदैछु।
कुन च्यानल हो?
अनि बाटाको स्थिति हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ एकदमै राम्रो बनाउनु भएको छ अहिले पछिल्लो समय चाहिँ। अनि यतापट्टि हेर्नु नि तपाईँहरू देख्न सक्नुहुन्छ यो भिर हेर्नु न, वाउ कस्तो राम्रो के, यस्तो स्वर्ग जस्तो ठाउँ पनि एकदमै ओझेल परिराखेको छ साथीहरू। म हिँड्दा हिँड्दै चाहिँ दुईजना दादाहरूलाई भेटेँ होइन, एकदमै राम्रो हुनुहुँदो रहेछ। अनि मलाई सपोर्ट पनि गर्नुभयो, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो। उहाँहरू चाहिँ यतै भाटखोलातिरको हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुँदो रहेछ यो गलेममा चाहिँ। अनि एकदमै राम्रो लाग्यो भनेर पनि भन्दै हुनुहुन्थ्यो। अनि हजुरहरूलाई चाहिँ यो ठाउँ चाहिँ कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। र अब चाहिँ म अगाडितिर बढ्दैछु साथीहरू। अनि यतापट्टिको पहराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ हेर्नु न कस्तो राम्रो छ कि ठाउँ चाहिँ, हेर्नु त यो दृश्य तपाईँले यही आफ्नै ठाउँमा। ल हेर्नु साथीहरू, स्वर्ग हेर्नु न, वाउ कस्तो राम्रो हेर्नु त यो भ्यू। ल हेर्नु साथीहरू, भ्यू हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यति सुन्दर छ, यति सुन्दर छ। ल साथीहरू, यतापट्टिको पाटालाई नि गलेमै भन्छ। गलेममा छु यति बेला चाहिँ म, हेर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ म एउटा स्वर्ग जस्तो ठाउँमा लिएर जान्छु भनेर भनेको थिएँ। ल हेर्नु साथीहरू, स्वर्ग हेर्नु न। तपाईँले यो आफ्नै आँखाले आएर हजुरहरूले यो ठाउँमा हेर्नुभयो भने आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्नुहुनेछ।
हेर्नु न कति राम्रो छ भ्यू, हेर्नु त, वाह कस्तो राम्रो। तर यस्तो राम्रो ठाउँ पनि छ हाम्रो नेपालमा, तर पनि एकदमै धेरै ओझेल परिरहेको अथवा एकदम धेरै लुकिरहेको देख्दाखेरि चाहिँ मलाई एकदम धेरै नरमाइलो लाग्छ। हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? योलाई चाहिँ गलेम भनिन्छ। यो ठाउँ चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। अनि यो ठाउँलाई चाहिँ गलेम भनिन्छ। हजुर, विशेषता भन्नुपर्दाखेरि चाहिँ यहाँको एउटा भ्यू नै तपाईँलाई चाहिँ नेचुरल भ्युजहरू मनपर्छ, नेचुरल भ्यूको तपाईँ फ्यान हुनुहुन्छ भने चाहिँ हजुरहरू यो ठाउँमा आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। अनि हजुरहरू देख्न सक्नुहुन्छ, हेर्नु न यो डाँडा काँडा हेर्नु त, आहा कस्तो राम्रो कि हेर्नु, वा हरियो हेर्नु न, यति सुन्दर छ, यति सुन्दर छ, म यसको बयानै गर्न सक्दिनँ। हजुरहरूले चाहिँ हेर्नु न कस्तो राम्रो कि अहिले कुहिरो लाएर हेर्नु त, वाउ कति राम्रो कि हरियो सुन्दर, मान्छेलाई एउटा लोभ्याउने खालको एउटा स्थल छ होइन, एउटा डरलाग्दो भिड छ। अनि गर्नु पर्दाखेरि चाहिँ अनि बाटो पनि अहिले एकदम राम्रो बनाउनु भएको छ साथीहरू। हेर्नु त यो भिर काटेर पहरो काटेर अहिले चाहिँ एकदमै चाक्लो बनाउनु भएको छ। र साथीहरू अब चाहिँ म हजुरहरूलाई गलेमको एकदमै फेमस ठाउँ, एकदमै पपुलर ठाउँमा लिएर जाँदैछु। अझै म तपाईँहरूलाई यहाँको एकदमै एउटा विशेषता ठाउँ, यहाँको एउटा चर्चित ठाउँ भनौँ होइन, एकदमै त्यहाँबाट त अझ धेरै राम्रो भ्यूहरू देखिन्छ। अझै म तपाईँहरूलाई त्यस्तो एउटा राम्रो भ्यू जतासुकै देखिने ठाउँमा लिएर जाँदैछु। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ सबैजनाले धैर्यपूर्वक भएर भिडियो हेरिदिनको लागि पनि म तपाईँहरू सामु चाहिँ एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूमाझ। अनि यतापट्टि हेर्नु न, यहाँ चाहिँ के छ भन्दाखेरि साथीहरू, हामी जति धेरै यता अगाडि बढ्यौँ त्यति राम्रो भ्युजहरू देखिने गर्दछ। अनि अहिले चाहिँ यता गलेममा चाहिँ यहाँ ढुङ्गा थुपार्नु भएको रहेछ। अनि माथितिर हेर्नु न यो भ्यू हेर्नु त, नेचुरल भ्यूको तपाईँ फ्यान हुनुहुन्छ भने चाहिँ हजुरहरू एकचोटि यो ठाउँमा भिजिट गर्नै पर्ने हुन्छ है साथीहरू। हेर्नु न भ्यू हेर्नु त, हाहा, तपाईँहरू यो ठाउँमा आउनुभयो भने आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्नुहुनेछ हजुरहरूले। अनि यतापट्टिको दृश्य तपाईँ अवलोकन गर्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यस्तो राम्रो छ, यता पनि भ्यू र यता पनि भ्यू, जतासुकै भ्यू चाहिँ भ्यू देखिने गर्दछ। अझ चाहिँ म हजुरहरूलाई यो अगाडि झन्डा गाडेको ठाउँ देख्नुभयो नि, अझ चाहिँ म तपाईँहरूलाई त्यतैतिर लिएर जाँदैछु साथीहरू। हजुरहरू चाहिँ अब कतिको एक्साइटेड हुनुहुन्छ सबैजनाले। यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनको लागि पनि म एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सामुक्षे। अनि हजुरहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने सँगै आउने बेलगोला आइकनमा पनि क्लिक गरेर हामीसँगै रहनको लागि पनि म तपाईँहरूलाई एकदम धेरै धेरै आग्रह गर्न चाहन्छु। र यति बेला चाहिँ म ट्याक्क अहिले यो गलेमको ठाँटीमा आइपुगेको छु साथीहरू। यो चाहिँ पहिलाको ठाँटी रहेको थियो भने चाहिँ अनि अहिले चाहिँ एउटा झन्डा गाड्नु भएको छ। झन्डा चाहिँ अस्ति मैले सानो भयो भनेर भनेको थिएँ, अनि धेरैजना साथीहरूले पनि यसको रिप्लाई गर्नुभएको रहेछ यहीँको गलेमको बासिन्दा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ। अनि यहाँ चाहिँ अब मैले अस्ति के भनेको थिएँ भन्दाखेरि साथीहरू, हजुरहरूलाई पनि थाहा भएकै कुरा हो, अस्तिको विषयमा चाहिँ मैले यहाँ चाहिँ एउटा पानी पर्दाखेरि पनि एउटा प्रतीक्षालय पनि भएन, एउटा उता बस्ने ठाउँ पनि भएन भनेर भनेको थिएँ। र धेरैजनाको कमेन्ट चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ हामीले यहाँ पहिला नै बनाएका हौँ र हावाले उडाइदिएको कारणले गर्दाखेरि, हावाहुरी लाउने कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा बनाउन सकिएन भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूले चाहिँ अब अहिले नसके पनि बिस्तारै बिस्तारै बनाउँदै जानु होला। म तपाईँहरूलाई अहिले आग्रह गर्न चाहिनँ, किनकि अहिले अब बर्खाको समय पनि हो र यहाँ चाहिँ एउटा बनाउन त जरुरी पर्छ साथीहरू होइन, किनकि अब यस्तो राम्रो ठाउँ छ, यहाँ टाढाबाट पर्यटकहरू घुम्न आउनुभयो भने पनि यहाँ चाहिँ उता बस्ने ठाउँ चाहिँ छैन। यो चाहिँ जरुरी बनाउनुपर्छ, किनकि यस्तो राम्रो ठाउँमा अब यहाँ यो पर्यटकहरूको चाप बढ्दै गयो होइन, पर्यटकहरू आउन थाल्नुभयो भने चाहिँ यस्तो तालले चाहिँ हुँदैन, किनकि यहाँ चाहिँ फेदीखोला गाउँपालिकाको एकदमै छिटोभन्दा छिटो ध्यान आकर्षण होस् भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अनि साथीहरू यतापट्टिको दृश्य तपाईँहरू हेर्न सक्नुहुनेछ। यतापट्टिको साइड पर्दछ, यो चाहिँ भाडखोलातिरको साइड रहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ, यो गाउँलाई चाहिँ भाडखोला भनेर भनिन्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो भाडखोलातिरको साइड हो। र यहाँबाट चाहिँ हामीले यो भालु पहाडसम्मको दृश्य देख्न सकिन्छ। यतापट्टि माथितिर पनि देख्न सकिन्थ्यो भने चाहिँ आज चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि चाहिँ हामीले उतैसम्म देख्न सकेन। र हजुरहरूले यो अगाडि देखिराख्नु भएको एउटा मन्दिर जस्तो देख्नुभयो। यो ठाउँ चाहिँ बाँकेको एकदमै एउटा चर्चित ठाउँ, एकदमै पपुल्यारिटी, एकदमै लोकप्रिय ठाउँ चिप्लेटी चौर पर्दछ भने चाहिँ। अनि यो चाहिँ यता बाँकेतिरको साइड रहेको छ साथीहरू।
यो चाहिँ बाँगेतिरको भ्यू हो, हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने ठाउँ पर्दछ भने चाहिँ यतापट्टिको चाहिँ खोलावारीतिरको चाहिँ वडा नम्बर 4 मा पर्ने स्थल हो। अनि हजुरहरू हेर्नु न, यो भ्यू चाहिँ हेर्नु न, वाउ कस्तो राम्रो के हेर्नु त। यो उतापट्टिको त डाँडो हेर्नु न, हरियो के आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्ने खालको दृश्य तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नु न भ्यू चाहिँ हेर्नु त, वाउ कति राम्रो देखिरहेछ यार। ल साथीहरू, यस्तै छ यता गल्यामतिरको स्थिति चाहिँ। अनि अहिले चाहिँ कुहिरो लागेको अवस्था साथीहरू। अनि आज चाहिँ पानी पनि परेको थियो बिहान चाहिँ, अनि अहिले चाहिँ बिदो भएर म चाहिँ अहिले ट्याक्क गलेममा छु यति बेला चाहिँ। अनि यतापट्टिको साइडतिर हेर्नुहुन्छ भने चाहिँ यो हजुरहरूले देखिराख्नु भएको गाउँलाई चाहिँ यसलाई चाहिँ आरुखोर्का भनिन्छ। यो चाहिँ ज्योतिष डाँडातिरको साइड रहेको छ भने चाहिँ यताबाट पनि हामीले थुप्रै ठाउँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले उहाँ माथि एउटा गुम्बा जस्तो देख्नुभयो होला, त्यो चाहिँ पुम्दीकोट पर्दछ। अनि यतापट्टिको यो सालुङ्गे डाँडा अनि रामकोटदेखि टलिएर सर्केटारी पर्सेभाटी, हामी यहाँबाट विभिन्न ठाउँहरू देख्न सक्छौँ। यतापट्टि चाहिँ भाटखोलातिरकै साइड पऱ्यो भने चाहिँ अब यता माथितिर हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ माथितिर चाहिँ अहिले कुहिरो लागेको छ साथीहरू। हजुरहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। यदि हजुरहरू अझसम्म पनि यो गलेममा आउनुभएको छैन भने चाहिँ म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ प्लिज एकचोटि गलेममा आउनुहोला र हजुरहरूले यहाँको ठाउँको मजा लिनुहोला होइन, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। हजुरहरूलाई यो ठाउँमा आउनको लागि एक रुपियाँ पनि पैसा लाग्दैन, एकदमै रमाइलो गरेर जान सक्नुहुनेछ। अनि यतापट्टि हेर्नुहोस्, यतापट्टिबाट चाहिँ एउटा डरलाग्दो भ्यू देखिन्छ। हेर्नु यो पहराहरू हेर्नु त, ओहो आमामामा, हेर्नु नि साथीहरू, हेर्नु यो भ्यू आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्नुहुनेछ कि यो ठाउँमा भिजिट गर्नुभयो भने मात्र तपाईँहरू। वाउ कति राम्रो के।
गलेमको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजर। गोरेटो बाटो गाउँ माया, मन अडिएको त्यहीको घर।
यदि हजुरहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि म एकदमै धेरै धेरै रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सामुच्चे। र हजुरहरू देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनको लागि पनि म तपाईँहरूलाई एकदमै धेरै धेरै रिक्वेस्ट गर्दछु। एकदमै राम्रो छ ठाउँ। यहाँबाट चाहिँ तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ यति सुन्दर छ कि म तपाईँहरूलाई बयानै गर्न सक्दिनँ। हजुरहरूलाई भ्युजहरू मनपर्छ, भ्यूहरू मनपर्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो बेस्ट ठाउँ हुनसक्छ। हजुरहरू चाहिँ आउन सक्नुहुन्छ। यो ठाउँमा आउनको लागि चाहिँ तपाईँहरू स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1 सर्केटारी भन्ने ठाउँबाट चाहिँ करिब तपाईँहरू पैदल हिँडेर आउँदै हुनुहुन्छ भने चाहिँ सर्केटारी भन्ने ठाउँबाट चाहिँ हजुरहरू 1 घन्टामा यो गलेम भन्ने ठाउँमा तपाईँहरू मजाले आउन सक्नुहुनेछ। तपाईँहरू अझसम्म पनि यो ठाउँमा आउनुभएको छैन भने चाहिँ एकचोटि प्लिज भिजिट गर्नको लागि पनि म एकदमै धेरै धेरै हजुरहरू समक्ष रिक्वेस्ट गर्न चाहन्छु। एकदम राम्रो छ साथीहरू। यहाँबाट चाहिँ हामी विभिन्न ठाउँहरू देख्न सक्छौँ। हेर्नुहोस् यो भ्युजहरू होइन, यति सुन्दर छ, यति सुन्दर छ। यहाँ मैले तपाईँहरूलाई बयानै गर्न सक्दिनँ है। हजुरहरू आफै प्रत्यक्ष आएर देख्न सक्नुहुन्छ। यहाँबाट हामीले वालिङसम्मको दृश्यहरू हामीले यही ठाउँबाट देख्न सक्छौँ। आज चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ त्यति ठाउँहरू देखिएको छैन। यदि यो खुलेको बेलामा आउने हो भने चाहिँ हामीले धेरै ठाउँहरू देख्न सक्छौँ यो गलेमबाट चाहिँ। अनि अहिले चाहिँ गलेममा चाहिँ कुहिरो लागिरहेको छ साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा एकदमै माथिबाट कुहिरोले छेकिरहेको छ। र यतापट्टि चाहिँ एकदमै ठुलो एउटा पहाड छ, एकदमै ठुलो एउटा चट्टान रहेको छ। हजुरहरू यतापट्टि देख्न सक्नुहुनेछ। अब चाहिँ ढिला नगरिकन गलेमको बारेमा देखाउन गइरहेको छु।
यहाँहरू सम्पूर्ण साथीहरू सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। धेरैजना साथीहरूले के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ भिडियो हेर्दा हेर्दै बिचमा छोड्नु हुँदो रहेछ। त्यस्तो काम चाहिँ प्लिज नगर्नु होला। हजुरहरूले चाहिँ हाम्रो पुरा एपिसोड हेर्नुभयो भने मात्र तपाईँहरूलाई एउटा ज्ञान भए पनि अथवा ठाउँ भए पनि मैले तपाईँहरूलाई अन्तिममा एउटा केही न केही सन्देश छोडेर अथवा केही न केही तपाईँले एउटा पाउनुहुनेछ भिडियोमा खोज्नु भएको चिज चाहिँ। अनि यता हामी यो स्वर्ग खोज्नको लागि अरू अरूको देशमा जान्छौँ होइन, आफ्नो देशलाई हेला गरेर, तर आफ्नै देशमा छन् कि यस्ता स्वर्गहरू। हेर्नु न, हेर्नु त स्वर्ग हेर्नु त। हामी अब भ्युजहरू हेर्नको लागि विदेशतिर चाइनातिर गइरहेको हुन्छौँ होइन। हामी नेपालीहरू चाहिँ आफ्नो ठाउँलाई चाहिँ हेला गरेर त्यस्तो अरूको देशमै जान पर्दैन कि, आफ्नै देशमा पनि यस्ता स्वर्ग जस्ता ठाउँहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ साथीहरू म तपाईँहरूलाई अगाडितिर लिएर जाँदैछु होइन। अझ हामी चाहिँ यो गलेममा चाहिँ जति अगाडि गइयो त्यति राम्रो भ्युजहरू देखिने गर्दछ, हेर्दै गर्नु होला। अनि यतापट्टि हेर्नु न साथीहरू, वाउ कस्तो राम्रो कि हेर्नु त। यहाँबाट मान्छे खस्यो भने पनि त्यो मान्छेको हाडखोड देखिँदैन कि, त्यस्तो एउटा डरलाग्दो भिड छ हेर्नु त। ओ my God, कस्तो डरलाग्दो कि, मेरो पुरै खुट्टै कामिराखेको छ यतापट्टि डिलतिर जाँदाखेरि चाहिँ नि। वाउ हेर्नु न साथीहरू, यो माथिको भ्यू हेर्नु त, आमामाम कस्तो राम्रो कि है। चाहिँ म यता माथितिर अझ अगाडितिर लिएर जाँदैछु। अनि अगाडितिर चाहिँ अगाडिबाट चाहिँ अझ धेरै राम्रो भ्युजहरू देखिने गर्दछ, अझ राम्रो भ्यूहरू देखिने गर्छ। अनि सबैजना प्रतीक्षा गर्नुहोला। अनि हजुरहरूलाई चाहिँ म अब यस्तै यस्तै राम्रो कन्टेन्टहरू लिएर आउनेछु, गाउँघरतिरको भिडियोहरू होइन। कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन। तपाईँहरूले अझ हेर्नु भएको छैन भने पनि गएर हेर्नु होला। तपाईँहरू पहिलोपटक च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिहाल्नु होला। तपाईँहरूलाई यस्तो अवसर कहिल्यै पनि मिल्दैन होइन, अहिले अवसर पाउनु भएको छ, सबैजनाले सपोर्ट गर्न सक्नुहुनेछ है। म तपाईँहरूलाई यसरी नै माया साथ सपोर्ट मलाई देखाइराख्नु भयो भने चाहिँ हजुरहरूलाई चाहिँ म यस्ता स्वर्ग जस्ता ठाउँ हजारौँ प्रस्तुत गर्न सक्छु होइन। एकदम धेरै हाम्रो ठाउँतिर चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरू मात्र छन् कि तपाईँहरूले कल्पनै गर्न नसक्ने खालका ठाउँहरू रहेका छन्। म तपाईँहरूलाई विभिन्न ठाउँहरूका भिडियोहरू लिएर आउँछु। हजुरहरूले चाहिँ सब्सक्राइब गरेर तपाईँहरूले माया गर्नुहुन्छ भन्ने मैले एकदम ठुलो अपेक्षा गरेको छु। अनि धेरैजना साथीहरूले पनि गरिराख्नु भएको छ। हजुरहरूलाई चाहिँ यस्तो सब्सक्राइब गर्नु, लाइक गर्न चाहिँ एक रुपियाँ पनि पैसा लाग्दैन। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन। आफ्नै ठाउँको भाइलाई सपोर्ट गर्नुहोस् होइन। हजुरहरूलाई मरिलानु केही पनि छैन कि साथीहरू, हामी मरिलानु केही पनि छैन कि साथीहरू। हामी बाँचुन्जेल गर्ने हो कि सपोर्ट गर्ने भनेको बाँचुन्जेलै हो। सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन। मलाई पनि एउटा मोटिभेसनल मिल्छ भिडियो बनाउनको लागि, हजुरहरूले सपोर्ट गर्नुभएको छ होइन। यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरू, हेर्न यो भ्यू हेर्नु त, वाउ। यहाँ त साथीहरू जति यता अगाडि बढ्यो त्यति राम्रो भ्यू देखिन्छ कि हेर्नु न। ऐको भन्दा अहिले हेर्नु त कस्तो राम्रो भ्यू देखिँदै गएको छ। अझ त्यो डाँडो छ नि साथीहरू, ऊ त्यो डाँडाबाट चाहिँ म हजुरहरूलाई भ्यू देखाउने कोसिस गर्नेछु, प्रतीक्षा गर्नु होला है साथीहरू। हेर्नु न कति राम्रो कि, आहा कति हरियो है। म साथीहरू कहिल्यै पनि विदेश जान्न यार, म आफ्नै देशमा केही न केही गर्न चाहन्छु कि। हेर्नु आफ्नै देशमा हेर्नु त यस्तो स्वर्ग जस्तो ठाउँ छ, तर पनि यो ओझेल परिराखेको देख्दाखेरि चाहिँ मलाई अत्यन्तै धेरै दुःख लागिरहेको छ होइन। अनि पछाडिपट्टि यतापट्टि हेर्न सक्नुहुन्छ, हेर्न कति राम्रो छ कि भ्युज। आहा मलाई चाहिँ अहिले यति मुड फ्रेस भयो कि साथीहरू, यति मुड फ्रेस भएको छ कि मैले कल्पना पनि गरेको छैन। म एकदमै धेरै मेरो मुड ह्याङ भइरहेको थियो होइन, एकदम धेरै गुम्सिए जस्तो भइरहेको थियो। अहिले यो ठाउँमा आइसकेपछि चाहिँ मलाई आनन्दको एउटा फिल भएको छ होइन, आनन्दको एउटा महसुस भएको छ साथीहरू। अनि यता हजुरहरूलाई म एउटा दामी भ्यू देखाउँछु। हेर्न साथीहरू, हेर्नु त अगाडिको भ्यू, वाउ कस्तो राम्रो कि हेर्न, यति सुन्दर छ कि, यति सुन्दर छ, म यसको कल्पना पनि गर्न सक्दिनँ यार। यो ठाउँमा त, यो ठाउँ नहुने हो भने त म त आत्तिन्छु होला साथीहरू। हेर्नु न कति राम्रो के, हेर्नु त यो भ्युज, आहा यसै स्वर्ग भनेको होइन नि साथीहरू गलेमलाई। हेर्नु न कति सुन्दर छ कि यो पहरा, हेर्नु न आहा कति सुन्दर कि हेर्नु त। यहाँ चाहिँ कस्तो फिल भइरहेको छ भन्दाखेरि चाहिँ यो पहराबाट चाहिँ हेर्नु न साथीहरू, पानी रसाएर है, चिसो पानी आइरहेछ, चिसो हावा चलिरहेछ कि अहिले चाहिँ। अनि हेर्नु न यो ढुङ्गाहरू, हेर्नु त यो पहरा, आम्माम पुरै पानीबाट पहराबाट पानी रसाइरहेछ।
अनि यतापट्टिको भ्यू हेर्नु त, आहा कति राम्रो कि हेर्न, इलामको जस्तै देखिरहेको छ हेर्न साथीहरू, हेर्नु त, आहा कस्तो हरियो कि है। साथीहरू यतापट्टिको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्न कस्तो सुन्दर कि, आहा हेर्नु न हरियो त डाँडा काँडाहरू, अनि त्यहाँ माथि कुहिरो हेर्न कति राम्रो कि, आहा स्वर्गमै पुगेको महसुस भइरहेछ हेर मलाई त। सो साथीहरू म चाहिँ अब हजुरहरूलाई एउटा यस्तो राम्रो ठाउँमा जाँदैछु कि यहाँ माथि चाहिँ एउटा पहरो छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म यही माथि चढेर हजुरहरूलाई देखाउँदैछु। अनि एकदमै डर पनि लागिरहेछ, यहाँ चाहिँ पुरै चिप्लिन्छ क्या, पुरै ग्यारग्यारे ढुङ्गाहरू छन्। हेर्न वाउ कस्तो राम्रो देखिन्छ कि भ्यू चाहिँ। अनि यस्तो ढुङ्गै ढुङ्गा छन् कि यहाँ चाहिँ डोजरले खनेको। अनि यहाँबाट यस्तो लिरिक्क हुने बित्तिकै मान्छे गयो भन्ने जाने हुन्छ। हेर्न यस्तो राम्रो छ नि साथीहरू, बवालको भ्यू छ यार। अनि यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो भ्यू हो, पुरै भिड हो साथीहरू। अझै म हजुरहरूलाई यहाँ हेर्न सक्नुहुन्छ पुरै जुत्ता अडिने ठाउँ पनि छैन कि साथीहरू, त्यस्तो ठाउँमा म जाँदैछु। ल साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो पुरै खुट्टा कामिराखेछन्, म चाहिँ यहाँबाट अगाडि जान सक्दिनँ होइन। ल हेर्नु साथीहरू पुरै खुट्टा लर्किराखेछ। अनि यतापट्टि हेर्नु न भ्यू चाहिँ हेर्नु त, वाउ कस्तो राम्रो कि। अझै म हजुरहरूलाई सेल्फी स्टिकबाट देखाउँछु है त। ल साथीहरू हजुरहरू देख्न सक्नुहुन्छ यतापट्टिको भ्यूहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई अहिले सेल्फी स्टिकबाट देखाइरहेको छु, कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला है साथीहरू। एकदमै रिस्क लिएर गर्दैछु, एकदमै डरलाग्दो ठाउँ छ साथीहरू। मान्छे लडियो भने सिधै तल खस्ने सम्भावना एकदम धेरै हुन्छ यस्तोमा चाहिँ। अनि यता माथितिरको पहराहरू हेर्नु नि साथीहरू, माथि चाहिँ अहिले कुहिरो लाएर पुरै ड्यामडुम्म परेको छ साथीहरू। अनि यतापट्टि हजुरहरूलाई पक्कै पनि आफ्नो गाउँघरको याद आएको हुनुपर्छ यो भिडियोहरू हेरिराख्दाखेरि चाहिँ। हजुरहरू पनि पहिला यो ठाउँमा आएर यसरी नै घुम्नुहुन्थ्यो होला, गलेमका बासिन्दाहरू होइन, आरुखर्कको बासिन्दा दाजुभाइ दिदीबहिनीहरू सबैजना आएर पहिला यो ठाउँको बाटो हिँड्नुभयो होला कतिपय होइन, कतिपय चाहिँ यतै आफ्नो समय मिल्दाखेरि चाहिँ यतै भिरतिर आएर पनि बस्नुभयो होला होइन। को को गर्नुभयो त्यस्तो कमेन्ट गर्नु होला हजुरहरूले है। अनि यता पछाडिपट्टिको भ्यूहरू हेर्न सक्नुहुन्छ, अनि यता तलतिर हेर्न सक्नुहुन्छ। यहाँ त जतासुकै जता हेरे पनि त्यतै भ्यू देखिन्छ कि साथीहरू, त्यस्तो छ है। पछि म यता माथितिर जाँदैछु साथीहरू। अनि यतातिर चाहिँ ढुङ्गा थुपार्नु भएर चाहिँ एकदमै डरलाग्दो छ साथीहरू। अनि पहिला चाहिँ मैले यहाँबाट एउटा भिडियो सुट गरेको थिएँ, हजुरहरूले कतिले देख्नुभयो कतिले देख्नु भएको छैन, गएर हेर्नु होला है। हेर्नु त यहाँबाट यो ढुङ्गा खस्यो भने हेर्नु न, म तपाईँलाई एउटा ढुङ्गा यसरी ल हेर्नु साथीहरू, हेर्नु त वाउ कस्तो डरलाग्दो हेर्नु न, आम्मामामा पुरै तपाईँहरू यहाँ बोलेको आवाजै फर्किन्छ साथीहरू, त्यस्तो डरलाग्दो छ। आम्मामा पुरै मेरो खुट्टा कामिरहेको छ साथीहरू। ओ my God साथीहरू, हजुरहरूलाई चाहिँ मैले यो माथि चढेर चाहिँ अहिलेसम्म पनि मैले तपाईँहरूलाई देखाएको थिइनँ, आज पहिलोपटक देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि पहिलाको बाटो चाहिँ ऊ त्यहाँबाट माथिबाट थियो, त्यो चाहिँ यहाँ पहिला बाटो खन्ने मान्छेको चाहिँ एउटा ढुङ्गामा शालिग बनाएर नाम लेख्नुभएको थियो पहिला त्यो खड्केडीको बाटो हुँदाखेरि चाहिँ। अनि खड्केडीको बाटो चाहिँ ऊ त्यहाँ माथिबाट थियो। अनि अहिले चाहिँ डोजरले खनेर चाहिँ यति तलबाट चाहिँ यति तल झारेर बाटो निकाल्नु भएको छ। साथीहरू म चाहिँ हजुरहरूलाई एउटा डाँडोमा लिएर जाँदैछु, अनि त्यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। अनि अहिले चाहिँ म ट्याक्क यो माथि डाँडोमा पनि चढिसकेँ, हजुरहरू देख्न सक्नुहुन्छ। वाउ कस्तो राम्रो भ्यू हेर्नु त, आहा कस्तो रमाइलो भइरहेछ यार। अनि यता माथितिर चाहिँ पहरो छ साथीहरू, एकदम डरलाग्दो पहरो छ, हेर्न कस्तो डरलाग्दो पहरो रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै डरलाग्दो पहरो छ। अनि उता पारितिर हेर्नु न, आहा कस्तो राम्रो कि हेर्न, कुहिरो लाएर हेर्नु न, निलोको पुरै सेतो कुहिरो लागेर एकदमै उता भाँडखोलातिरको साइड चाहिँ एकदम राम्रो देखिरहेको छ साथीहरू। हजुरहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। म हजुरहरूलाई अगाडितिर लिएर जाँदैछु होइन। अनि यहाँबाट एउटा अगाडिबाट चाहिँ एकदमै राम्रो ठाउँ देखिन्छ। अनि एकदम धेरै एक्साइटेड छु म पनि त्यहाँ पुग्नको लागि। हजुरहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला।
अनि बाटोको स्थिति हेर्नुहुन्छ भने चाहिँ बाटो चाहिँ अहिले एकदम राम्रो बनाउनु भएको छ, पहिलाको भन्दा चाहिँ अहिले एकदमै धेरै सुधार गर्नुभएको छ। अनि यस्तो पहराको बाटोमा पनि एकदम धेरै मेहनत गरेर यहाँको गलेमको बासिन्दा दाजुभाइ दिदीबहिनीले चाहिँ एकदमै जोडले एकदमै दुःख कष्ट गरेर बाटो लान सफल हुनुभएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म देवराजको तर्फबाट। र हजुरहरूले कतिले सहयोग गर्नुभयो बाटोको लागि, कतिले प्रयास गर्नुभयो होइन, उहाँहरू सम्पूर्णलाई एकमुष्ट समर्पण गर्न चाहन्छु। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ हजुरहरू, यतापट्टिको साइडतिरको भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। एकदमै ठुला ठुला पहरा रहेका छन् यहाँ। ढुङ्गा भन्ने भने साथीहरू ल लाखौँ करोडौँ होलान् कि यो पहराको ढुङ्गाको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यति ढुङ्गा छन् कि यति ढुङ्गा छन् कि यहाँ साथीहरू भन्ने हो भने यो ठाउँमा माटै छैन कि, पुरै ढुङ्गा मात्रै छन् कि साथीहरू, पुरै चट्टानै चट्टान चट्टानै चट्टान, पुरै चट्टानले बनेको एउटा पहरो, एउटा डरलाग्दो ठाउँ छ। हजुरहरू आउनुभयो भने पनि तपाईँहरू आफै छक्क पर्नुहुनेछ। एकदमै यो बाटोलाई चाहिँ नेपालको सबैभन्दा डरलाग्दो रोड पनि भनेर यो ठाउँलाई चिनिने गरिन्छ। त्यति डरलाग्दो बाटो रहेको छ। यहाँबाट एक एउटा चिचिक्क भयो भने पनि गाडी सिधै तल खस्ने सम्भावना रहेको छ। अनि यो बाटोको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ अहिले वान वे बाटो हो साथीहरू, वान वेको बाटो रहेको छ। एउटा मात्रै गाडी चल्छ यहाँ चाहिँ, यो जिपहरू चल्ने गर्दछन्, फोर व्हिल जिपहरू। अनि ठुल्ठुला गाडीहरू चाहिँ त्यस्तो चल्ने बाटोको स्थिति छैन अहिले भन्नुपर्दाखेरि चाहिँ, एकदमै साँघुरो छ। सो साथीहरू अहिले चाहिँ म हजुरहरूसम्म चाहिँ कुराकानी गर्दा गर्दै अहिले म यतापट्टि आइपुगेको छु। यताबाट चाहिँ अझ राम्रो भ्युजहरू देखिने गर्दछ। हजुरहरूलाई चाहिँ म अब यताबाट एकमुष्ट कर्मश देखाउने गला छु सर लाएर। अनि चाहिँ म त्यो डाँडोबाट आएको हुँ, त्यो झन्डा देख्नुभयो होला हजुरहरूले, त्यो झन्डाबाट चाहिँ अहिले म हिँडेर यताबाट त्यो बाटो हुँदै हुँदै यसरी उतापट्टि घुमेर टुनेटाँगा घुमेर अहिले म ट्याक्क यतापट्टि आइपुगेको छु साथीहरू। हजुरहरू यताबाट देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँ छ। अनि यतापट्टिका डाँडाहरू, यतापट्टिका तलतिरका पहराहरू हेर्न सक्नुहुन्छ, एकदमै घाँसले हरियाली भरिएको छ, एकदमै हरियो न हरियो रहेको छ। हेर्नु न कति राम्रो के, हेर्नु त आहा सुन्दर के, आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सकिन्छ हामी यो ठाउँमा आयौँ भने चाहिँ। हेर्नुहोस् यतापट्टिको नजरिया चाहिँ यस्तै छ साथीहरू। साथीहरू अहिले चाहिँ यतापट्टिको बाटो पनि एकदमै राम्रो बनाउनु भएको रहेछ होइन। त्यो घुम्तीभन्दा यताबाट चाहिँ पुरै अहिले ढलान गर्नुभएको छ, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको बाटो। अनि यहाँ चाहिँ एकदम राम्रो रहेछ बाटो चाहिँ, अनि वान वेको रहेछ कि, एकदमै साँघुरो रहेछ यहाँ चाहिँ बाटो चाहिँ। अनि माथितिरको स्थिति हेर्न सक्नुहुन्छ हजुरहरू, माथितिरको नजरिया हेर्न सक्नुहुन्छ। माथितिर चाहिँ एकदमै ठुलो चट्टान रहेको छ, एउटा डरलाग्दो भयानक पहरा होइन। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ हजुरहरू, यतापट्टि चाहिँ जति अगाडि बढ्यो त्यति राम्रो भ्यूहरू देखिने गर्दछ यहाँ यो ठाउँबाट चाहिँ। यतापट्टि हजुरहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो भ्युज देखिन्छ यहाँबाट चाहिँ। हजुरहरू यदि भ्युज मनपर्छ भने, तपाईँलाई भ्यू मनपर्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो ठाउँ एकदमै बेस्ट हुनसक्छ है, एकदम राम्रो हुनसक्छ यो ठाउँ चाहिँ एकदमै तपाईँहरूकै लागि यो ठाउँ चाहिँ भ्युज मनपर्ने मान्छेको लागि चाहिँ। अनि यतापट्टिको चट्टानहरू नि साथीहरू, आमामामा होइन त यो पहरो, ओ my God कस्तो डर लाग्दो यार। यो माथिबाट ढुङ्गा खस्यो भने यहाँ रहने मान्छेहरू चाहिँ बस्न हुँदैन साथीहरू। हेर्नु त त्यो ढुङ्गो खस्न लागेको रहेछ। अनि यहाँबाट चाहिँ ढुङ्गाहरू पनि खसिरहेको रहेछ, सानो सानो चट्टानहरू। यो ठाउँमा हुँदाखेरि चाहिँ भूकम्प गयो भने साथीहरू यहाँबाट जोगिन चाहिँ एकदम मुस्किल छ। हेर्नु न पहरा हेर्नु त कत्रा कत्रा छन्। यो बाटो खनेर लाने व्यक्तित्वलाई चाहिँ एकदम मान्नै पर्छ साथीहरू। अनि यो ठाउँमा चाहिँ एउटा के भएको थियो भनेर पनि म एउटा तपाईँलाई स्टोरी सुनाउन चाहन्छु यो ठाउँको बारेमा। यहाँ चाहिँ आजभन्दा करिब लगभग 4 वर्ष अगाडि चाहिँ यो बाटो खन्ने क्रममा चाहिँ यहाँ चाहिँ एउटा डोजर पुरिएर एउटा डोजरै घाइते भएको थियो। अनि एकचोटि मात्र होइन साथीहरू, दुई दुईचोटिसम्म यही ठाउँमा हो साथीहरू। ऊहरू त्यहाँनिर चाहिँ रियो घुम्ती चाहिँ डोजर पुरिएर दुईचोटिसम्म यहाँबाट माथिबाट पहराबाट ढुङ्गा खसेर डोजर दुईचोटिसम्म पुरिएको थियो। अनि दुईचोटिसम्म डोजर पुरिएर पनि उहाँहरूले सफल बनाउनु भयो, काम सम्पन्न गर्नुभयो। त्यसको लागि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अझ धेरै राम्रो गर्दै जानुभयो होला, पहिलाको भन्दा त अहिले एकदमै धेरै विकास गर्दै जानुभएको छ यता गलेमतिर चाहिँ। साथीहरू, यहाँको एउटा राम्रो कुरा भनेको चाहिँ के लाग्यो भन्दाखेरि मलाई चाहिँ यो पानीको पाइप पनि यही बाटाको डिलडिलै लानु भएको रहेछ। अनि यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि साथीहरू, यसले गर्दाखेरि पानीको लागि एउटा खानेपानीको लागि पानीको पाइप पनि गयो र यसले बाटाका लागि सेभ पनि गर्यो होइन। त्यो चाहिँ एकदमै राम्रो कुरा हो, एकदमै यसले चाहिँ दुईवटा काम गर्यो भनौँ। हेर्नु न यतापट्टिको दृश्य, आम्मा आम्मा, यो पहरा हेर्नु त साथीहरू। गलेममा चाहिँ यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटाको एकदमै साँघुरो ठाउँ होइन, एकदमै यहाँ चाहिँ एउटा जीप पनि अट्न मुस्किल पर्ने ठाउँमा छु म चाहिँ यति बेला चाहिँ। यहाँको सडकको स्थिति देख्नुभयो भने तपाईँहरू आफै पनि छक्क पर्न सक्नुहुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ गलेम जाने बाटो रहेको छ र यहाँ चाहिँ एउटा जीप पनि नअट्ने खालको ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यति साँघुरो छ कि हेर्नु न, यहाँ चाहिँ एकदमै नाजुक छ। अनि तलपट्टि हेर्नुहुन्छ भने चाहिँ एउटा डरलाग्दो भयानक पहरो रहेको छ। हेर्नु त साथीहरू, त्यहाँ चाहिँ एउटा जीप पनि नअट्ने बाटो छ कि, हेर्नु न कति साँघुरो छ। यो ढुङ्गाहरू तलतिरको खस्यो भने यो बाटो चाहिँ पुरै बन्द हुने सम्भावना एकदम धेरै रहेको छ। अनि माथितिर पनि एकदमै ठुला ठुला चट्टान छन् साथीहरू, यहाँबाट माथिबाट ढुङ्गा खस्यो भने चाहिँ यो सडक चाहिँ स्थगित हुने अवस्था रहेको छ। यति साँघुरो बाटो हेर्नु न, आम्मा आम्मा, यहाँको मान्छेहरूलाई चाहिँ मान्नै पर्छ है साथीहरू। गलेमतिरको मान्छेहरू को को हुनुहुन्छ उहाँलाई चाहिँ म सल्युट हान्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ साथीहरू, भ्यू चाहिँ अझ राम्रो देखिन्छ। हेर्नु न, वाउ कस्तो राम्रो कि हेर्नु त यो भाटखोलातिरको साइड चाहिँ आज अत्यन्तै एकदमै धेरै राम्रो देखिराखेको छ साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा एकदमै हेर्नु न यो भ्यू हेर्नु त, वाउ कस्तो राम्रो कि हेर्नु न, आहा यति सुन्दर देखियो नि, यति सुन्दर देखियो नि। अनि यहाँबाट साथीहरू एउटा यस्तो राम्रो ठाउँ देखिन्छ, म हजुरहरूलाई देखाउन चाहन्छु। ल हेर्नु साथीहरू, यतापट्टिको भ्यू हेर्नु न, आम्मामा ऊ त्यहाँको त्यो डाँडा हेर्नु न हरियो के, आमामा त्यहाँ त एउटा स्वर्गमै पुगेको महसुस गर्न सक्ने खालको ठाउँ रहेछ साथीहरू। हेर्नु न, आहा कस्तो हरियो के, डाँडा काँडा पनि हरियो। हेर्नु न यता भाटखोलातिरको साइड चाहिँ यहाँबाट एकदमै राम्रो देखिँदो रहेछ। अनि यहाँबाट तलपट्टि हेर्नुहुन्छ भने चाहिँ एकदमै ठुलो एउटा घनाघोर जङ्गल छ। हेर्नु न यो जङ्गल हेर्नु त कति ठुलो छ, कति ठुलो छ है, कुरै छोडिदिउँ यसको। हेर्नु न यो जङ्गल, आम्मामा यस्तो राम्रो देखिन्छ नि साथीहरू, हेर्नु त भ्यू
आवाज हावा सर डाँडामाथि घाम झुल्कियो।
चाहिँ। मैले खानपिन पनि गरेँ, खाजा खाएँ र अनि खाजा खाएर चाहिँ म अझै उकाली लाग्दैछु। अझै हजुरहरूलाई म आज चाहिँ यो गलेमको बारेमा देखाउन जाँदैछु। सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेर्नुहोला। र हजुरहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज छिटोभन्दा छिटो सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टहरू हेर्नको लागि होइन। अझ राम्रो राम्रो प्रस्तुतिहरू लिएर म तपाईँहरू समक्ष आउनेछु। हजुरहरू सब्सक्राइब गरेर जोडिनु होला। अनि बाटो चाहिँ अहिले यहाँसम्म ढलान गर्नु भएर चाहिँ यो ढलान गरेको त धेरै समय भएको छैन, करिब मात्र त्यही 2 वर्ष जति भयो होला, धेरै समय भएको छैन होइन। यो चाहिँ धेरै भएको छैन, नयाँ हो, बल्ल बनाउँदै हुनुहुन्छ। अनि यो बाटो यो पानीको लागि पनि धेरै भएको छैन, यो पानी त अहिले बनाउँदै हुनुहुन्छ, करिब 1 महिना जति भयो होला यो पानी अहिले पास भएको। अनि यता तलतिरको नजरिया हेर्न सक्नुहुन्छ, हरियो हेर्नु न, आहा कति राम्रो कि हेर्नु न, आफैमा एउटा स्वर्गमा पुगेको महसुस गरिराखेको छु। अनि यहाँ चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ एउटा पहरो जस्तो छ होइन। अनि यहाँ चाहिँ यता पनि पहरो र यता पनि पहरो छ साथीहरू, दुईतिरै पहराको बिचबाट अनि एउटा सानो डोरेटो निकाल्नु भएको छ बाटाको लागि भनेर। अनि माथितिर चाहिँ अहिले कुहिरो लागेको रहेछ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ माथितिर चाहिँ अहिले कुहिरो लागिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पहरा छन्, एकदमै डर लाग्दा। अब चाहिँ अनि यहाँपट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ एउटा बबाल भ्यू देखिन्छ, हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो। हेर्नु न, हाहा कति हरियो छ ठाउँ चाहिँ। अनि यहाँ माथि चढेर म तपाईँहरूलाई देखाउँथेँ, तर यहाँ चाहिँ अहिले काउली पलाएर हेर्न सक्नुहुन्छ, यहाँ माथि जान सक्ने स्थिति छैन साथीहरू, चिप्लो छ पानी परेको कारणले गर्दाखेरि चाहिँ। यता तलतिर देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै राम्रो ठाउँ छ, हरियो होइन, नेचुरल भाइब्स मनपर्ने, नेचुरल भ्युजहरू मनपर्ने व्यक्तित्वको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट हुनसक्छ। सो साथीहरू, म चाहिँ अहिले बाटोमा हिँड्दै थिएँ होइन, अनि बाटोमा हिँड्दा हिँड्दै चाहिँ अहिले एउटा पहराबाट एउटा पानी खसेको सानसानो झर्ना देखेँ, हेर्न सक्नुहुन्छ चिटिक्क परेको झर्ना। अनि त्यहाँबाट चाहिँ न एउटा कुवा छ न केही छ, यत्तिकै एउटा पहराबाट पानी झरेको छ। मेन झर्ना भनेको चाहिँ यस्तालाई भनिन्छ साथीहरू। यहाँ केही पनि छैन, माथि रुखहरू पनि केही पनि छैन, यत्तिकै ढुङ्गाबाट पानी निस्केको छ होइन। अनि माथि खोलाहरू केही पनि छैन कि, पुरै एउटा खुरी खन्नाको डाँडो छ, त्यस्तो डाँडोबाट पहराबाट पानी निस्केको छ। यस्तै पानीलाई मेन झर्ना भनेको चाहिँ, मेन कुवाको पानी भनेको चाहिँ यस्तोलाई भनिन्छ है साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल सबैजना।